हेलो हेलो, गुड मर्निङ साथीहरू। आज चाहिँ यहाँ अब सिस्नो टिपेर पकाएर खाने हो। ल साथीहरू, आज चाहिँ हामी हाम्रोमा भएको अन्तिम लास्ट कुखुरा ढालियो त साथीहरू। अब लिएर जानु पनि गाडीमा मलाई मार्छ, म हेर्नु पनि आँखा त हेर्न सक्दिनँ यो कुखुरालाई के गर्नु। अस्ति लिएर जाने हुँदाखेरि 5वटा मैले मारिरहेछु, त्यहाँबाट म काबु भइरहेछु साथीहरू। आफै त म आँखा चिम्म गरेर पुग्ने हो, त्यही भएर यसलाई हामीले यहीँ अब खाइवरी जान्छौँ। अब यसको भेराइटीहरू बनिन्छ चिकन। दैवले दिएको भाग्यले पाएको, छेकेर हजुर छेकिन्न, आँखामा तस्बिर छपिएपछि मेटेर हजुर। न चिम्टा छ न केही छ। त्यो ऊ क्या बेचेर टुक्रा टुक्री रहेको हुन्छ नि, त्यो खालको क्या। दिदी पनि त्यही बेच्नु। रस हालेर खानु चाहिँ मिठो हुने रहेछ। झोल लाएर। यति धेरै माया यति धेरै माया मलाई भने।
हजुर।
तल नै पानी हाल्नु न।
बुढोसँग चाहिँ कुखुरा मसला मसला यसैले हामीसँगै चलाउनु न। ल त साथीहरू, अब 5-10 मिनट चाहिँ म यसलाई मजाले पकाउँछु। 5-10 मिनट होइन, 20 मिनट जति पकाएर अनि हाम्रो चाहिँ पाक्छ लाेकल कुखुराको मासु। म अब चाहिँ सिस्नो पकाउँदैछु है साथीहरू, मैले सिस्नो। हामी सँगै र हामी सँगै। ल आज चाहिँ यहाँ छ मेरो चिकनको मासु, यहाँ मकैको च्याँख्ले भात, यहाँ छ टिमुर अनि कागती र डल्लेको अचार, यहाँ सिस्नो गोरे मासु हालेको। हेलो अनि नमस्ते, स्वागत छ हजुरहरूलाई आजको मेरो यो मुकबाङ भिडियोमा। आशा छ हजुरहरू सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। अनि आज चाहिँ खानामा छ मेरो, यहाँ छ, अघि मैले पनि यहाँ देखाइहाल्छु, यहाँ कुखुराको मासु, लाेकल कुखुराको मासु, आज चाहिँ झोल त्यति नहालेको, अनि लसुन टिमुरको अचार यहाँ छ, कागती र डल्लेको अचार यहाँ छ, सिस्नो, अनि यहाँ छ च्याँख्ले भात। यस्तो दामी भएको छ कि साथीहरू, मिर्र परेको मसिनो खालको थ्याप्ले खाने खालको च्याँख्ला, अनि यस्तो बनाएको एकदम दामी भएको छ। तातो भएर के तातो नखाए मिठो लाग्दैन, तातो खाएपछि पक्रिनै सकिँदैन। ल।
अर्कै। क्या मिठो मासु। मिठो।
त्यहाँ लाग्दै खानु भएन होइन। सिस्नु यो मुटु खानु नि, मुटु चाहिन्छ मुटु। ल साथीहरू, आजको खाना चाहिँ मैले खाइसकेँ। हजुरहरूले कस्तो लाग्यो हजुरहरूलाई भन्दै यहाँसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। मन परेमा like, comment, share and subscribe पनि गरिदिनु होला भन्दै फेरि अर्को नयाँ भिडियोमा भेट्ने बाचाको साथ बिदा माग्न चाहन्छु। हस् त bye bye, see you again in next video. Love you all. स्वस्थ रहनुहोस्, मस्त रहनुहोस् र व्यस्त रहनु।